अब आज हामी क्विक टिप्समा जान्छौँ ल। केही टिप्सहरू छन्, यति मजाका टिप्सहरू छन्, तपाईँलाई त्यसले हेल्प गर्छ, आफ्नो मनोपीडा समाधान गर्न सहयोग गर्छ है, सबैलाई काम गर्छ।
यो कुन फोकस चाहिँ कुनमा, जिडीमा कि मुडमा? सबैमा हो?
विशेष गरी मुडमा चाहिँ सपोर्टिभ हुन्छ। आज मुडकै क्लास हो है। Avoid depressing and anxious thinking trap भन्छ क्या, यता ध्यान दिनु है। तपाईँले खडा गरे हुन्छ क्या ट्र्यापहरू। ट्र्याप भनेर थाहा छ?
जाल।
जाल, जाल भने चोके क्या, त्यो केहीलाई खराब गर्न राखेको चिज ल, कसैलाई केहीलाई सिद्ध्याउन, खराब गर्न अथवा त्यसलाई मार्न अथवा त्यसलाई पछार्न बनाएका केही फ्याक्टरहरू है। जस्तै जङ्गलमा बाघलाई राख्न होइन, उस्तै मान्छेलाई पनि ट्र्यापमा राख्छन्, ट्र्याप बुझ्नु हो नि। त्यस्तै हामीले हामीलाई नै केही ट्र्यापहरू खडा गरेका हुन्छौँ, त्यो आफूलाई थाहा हुँदैन, हामीले थाहा आफूले जानै हुँदैनौँ। त्यो ट्र्यापहरूलाई चाहिँ एभोइड गर्नुपर्छ। कतिले पहिला बनाएका ट्र्यापहरू छन्, कति तत्काल बनाइएका छन्, कति चाहिँ पछि बनाउनको लागि तम तयार भएर बसेका छन् ट्र्याप बनाउनको लागि। त्यो चाहिँ हामीले एभोइड गर्नुपर्छ। जस्तै त्यसले बोलेन, ए मलाई खत्तम सोच्यो, त्यो ट्र्याप हो। अनि सधैँ त्यही ट्र्यापमा बसेर हामी मलाई खत्तम सोच्छौँ भन्छौँ, याद गर्नु है। जस्तै ढुकढुक हुने बित्तिकै मृत्युको सङ्केत भन्ने ट्र्याप हो, त्यो ट्र्याप बनाएको हुन्छ क्या, जाल भन्छ नि, जाल अथवा के भन्छ त्यसलाई, चोके अथवा के, आफूलाई कसैलाई नराम्रो गर्नको लागि बनाएको फ्याक्टर, त्यसले चाहिँ आफूलाई नै पछार्ने हो। सामान्यतया मनोपीडितहरू बरु ट्र्याप बनाउँछन्। ट्र्याप बनाएर नै ओसिडी ढिल नभएको अथवा पेनिक सजिलो नभएको। जस्तै म केही गर्न सक्दिनँ पनि ट्र्याप हो। अझ कसैले नसक्ने भन्ने हुँदैन नि त यो जिन्दगीमा, नसक्ने भन्ने नै हुँदैन नि त है। तर पनि उसले ट्र्याप बनाएपछि सक्दैन है। त्यो ट्र्यापबाट चाहिँ आजदेखि भाग्न खोज्ने, मुक्त हुन खोज्ने, काट्न खोज्ने, जाल त्यो जाललाई पुरै भत्काउन खोज्ने, त्यो ट्राई गर्नुपर्छ है। त्यसको लागि चाहिँ सबभन्दा सजिलो हुने रिथिङ्क चाहिँ एउटा दामी टेक्निक हो। फेरि सोच्ने क्या त्यसलाई, सोचै त हो, फेरि सोच, ए यो कुरा चाहिँ फेरि सोध्छु है म, किन मेरो त थिङ्किङ ट्र्याप हो, सोचको ट्र्याप। अरू त केही तपाईँले त्यो भाला राखेको त होइन नि बाटोमा, सोचको भाला राखे हो नि त। त्यो चाहिँ तपाईँले ट्राई गर्नुपर्छ। जस्तै के के ट्र्याप छन् भन्ने कुरा भोलि तपाईँको होमवर्क हो। के के तपाईँलाई के लाग्छमा होइन, अब के हो तपाईँको भनाइ चाहिँ। जस्तै ट्र्याप चाहिँ धेरै हुँदैन, थोर थोरै हुन्छन्, थिङ्किङहरू चाहिँ बढी हुन्छन्, तर त्यो ट्र्यापवाला थिङ्किङ चाहिँ थोरै हुन्छ फेरि। जस्तै मलाई खत्तम सोध्छन्, अब त्यो कन्फर्म छ उहाँको, ढुक्क छ उहाँको, मलाई खत्तम सोध्छन्, मलाई लाग्छ मलाई खत्रै सोध्छन्। अब रायसम्मलाई के लाग्छ भने मलाई त महा खतरा सोध्छन्, लाग्दैन उहाँ त महा नै हो नि त होइन। अब शाहरुख खानले त के हो त, याद गर्नु न। अब त्यही शाहरुख खानलाई डिप्रेस हो भने हो मलाई खत्तम सोध्छन्, आउँछ है फेरि, किन उसको ट्र्याप हो, जो कोहीलाई जे केही हुनसक्छ होइन। त्यस कारण तपाईँले के के ट्र्यापहरू खडा गरिराखेको छ त्यो चाहिँ तपाईँले आज बेलुका अनिवार्य लेख्नुपर्छ। भोलि आज त केएनकेको नानीहरू आउनुभयो, भोलि पिकेको नानीहरू आएर तपाईँलाई हेर्नुहुन्छ, किन भोलि त तपाईँहरूको छैन होइन पिकेको होइन, केएनकेको छैन नि भोलि। पिकेको नानीहरूले आज जसरी नै होमवर्क चेक गर्नुहुन्छ र पछि मलाई बुझाउनुहुन्छ ल। त्यो इन्टर्नको नानीहरूसँग तपाईँले अनिवार्य गर्नुपर्छ। तपाईँले के के महत्त्वपूर्ण ट्र्यापहरू खडा गरेका छन्, त्यो दुई तिनवटा हुन्छ, दुई तिनवटा ट्याक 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 हुन्छन्, बुझ्नु है।
जस्तै एउटा इक्जाम्पल।
जस्तै फोहोरदेखि सहन्न ट्र्याप हो तपाईँको त्यो, न त फोहोर न त्यो बाहिरको फोहोर पो देखिन नसहनु, त अलिअलि यसो टाक्रा टुक्रा भुइँमा बसेको टुक्रा त के देखिन नसहनु नि। जस्तै म त्यहाँ गएपछि कन्फर्म बेहोस हुन्छु, त्यो ट्र्याप बनाएको तपाईँले, त्यो ए बुझाइ मिलाई मिलाई बनाएको सक्दिनँ।
सक्दिनँ।
जस्तै खत्तम सोध्छन्, जस्तै कार्ड चुकी, त्यो एकदम टक टकी पोइन्टहरू तपाईँहरूले
म नराम्रो छु।
ए।
टिप्नुपर्छ। तपाईँको थिङ्किङ ट्र्याप के हो भने चाहिँ आफूले बुझ्नुपर्छ यो हो मेरो भनेर।
धेरै हुनसक्छ सर।
धेरै हुनसक्छ कतिको है, तर त्यो चाहिँ ऱ्यान्डम थटहरू पनि त आजको बुझ्नु भने आज गरेको, हिजो थिङ्किङ ट्र्याप होइन, हिजो चाहिँ तपाईँको ऱ्यान्डम थटहरूमा थिङ्किङ ट्र्याप अड्केर बसेको हुन्छ। आज जति थटहरू टिप्यो नि, तपाईँसँग के के त्यस्ता चिज छन् तपाईँलाई बिजोग बनाउने, त्यो चाहिँ ट्र्याप हो, बुझ्नु है।
हजुर।
तपाईँलाई एकदमै मसँग के चिज छ तपाईँलाई दिने, दुई तिनवटा कुरा छ नि, कहाँ सबै कुरा हो त नि, त्यही मेरा लागि सब थोक हो।
जुनले बढी सताउँछ त्यही हो।
बुझ्नु नि, मसँग के धेरै कुरा त छैन नि, होइन? केही छन्, अब सिबिटी छ है, जस्तै डिस्टर्सन एनालाइसिस छ अथवा साइको एनालाइसिसहरू छ, तिनीहरू नै आफ्नो लागि त्यो ट्र्याप बिजोग बनाउनु जस्तै हामीसँग त्यो चाहिँ के भन्नु अमृत छ मेरो लागि, त्यसैलाई बहस गराउँछौँ नि, र त मलाई सजिलो हुन्छ, तपाईँलाई सजिलो हुन्छ नि। त्यसै तपाईँलाई सिद्ध्याउनलाई के के छ तपाईँको लागि बैगुन पोइजन, त्यो चाहिँ तपाईँले याद गर्नुपर्छ, बुझ्नु है। त्यो पोइजनै त हो नि तपाईँलाई सिद्ध्याउनु होइन, तपाईँको डेली लाइफमै हैरान पारिरहेको छ त्यही ट्र्यापले, दुई तिनवटा कुराले तपाईँलाई रुवाबासी गराइदिएछ, त्यो याद गर्ने, त्यसलाई भन्छ थिङ्किङ ट्र्याप। त्यो एभोइड गर्ने, चाहे डिलुजनल होस्, चाहे एन्सियस होस्, चाहे के भन्छ डिप्रेसिभ होस्, चाहे एङ्गरको इस्यु होस्, चाहे गिल्ट हुने प्रकारका जेसुकै ट्र्यापहरू तपाईँले ए त यही कुराले तँलाई सिद्ध्याएको है, यो तेरो लागि के भन्छ चोके हो, त्यो तेरो लागि जाल हो यो भनेर तपाईँले बहस गर्न सुरु गर्ने। ल।